हजुरहरू हेर्दै हुनुहुन्छ संकल्प नेपाल टेलिभिजन।
यो गहना पोखरी हो, हाडीगाउँको गहना पोखरी अहिले यो अवस्थामा रहेको छ। हजुरहरूले देख्नुहुन्छ, यो कहीँ नभएको जात्रा हाडीगाउँमा भन्ने कुरा यो एउटा उखानै छ। यहाँ चाहिँ अब अहिले यो एकदम रेस्ट गर्न, आराम गर्न मान्छेहरू चाहिँ बसिरहेको अवस्था छ भने यहाँ अब गहना पोखरी चाहिँ एकदम सुक्खा छ, पानी सानी केही छैन। हजुरहरूले देख्न सक्नुहुनेछ, यो गहना पोखरीमा वैशाख महिनामा मेला लाग्दछ। एकदम रमाइलो धुमधामले मेला लाग्छ भने अहिले चाहिँ यो एकदमै यो सफा गर्न हो कि के गर्न, अब यो पानी चाहिँ छैन। यो खास अब यो यस्तो अवस्था छ।
सुनकुमार अवाल मार्फत तपाईँले हेरिरहनु भएको छ यो काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाडीगाउँ स्थित गहना पोखरी। वैशाख महिनामा झकी झकाउ भएर गहना खोज्ने परम्परागत जात्रा मेला लाग्ने अत्यन्त सुन्दर हुने ठाउँ यतिखेर यो मङ्सिर पुस माघमा यो बिजोग अवस्थामा रहेको छ। सरोकारवाला काठमाडौँ महानगरपालिका वडा नम्बर 5ले पनि खासै यसलाई चासो दिएको जस्तो लाग्दैन। जब जात्रा हुन्छ तब मात्र चासो दिने हो कि भन्ने कुरा यहाँका स्थानीयहरूको भनाइ रहेको छ। र वर्षभरि नै यो स्थानलाई झकी झकाउ र सुन्दर बनाएर राम्रो बनाउन सकियो भने पर्यटनको क्षेत्रमा अत्यन्त राम्रो गन्तव्यको रूपमा देखिने निश्चित छ। यतिखेर चाहिँ यो पुस माघ महिनामा घाम ताप्ने अनि बालबच्चाहरू खेल्ने ठाउँको रूपमा मात्र विकास भइरहेको देखिन्छ। लिच्छवीकालीन राजा अंशुवर्माको पालाको यो सहर, यो देश यानि हाडीगाउँ, यो हाडीगाउँबाट नै काठमाडौँको सभ्यता उजागर भएको मानिन्छ र हाडीगाउँबाट नै काठमाडौँ सहरलाई डेभलप गर्न महत्त्वपूर्ण योगदान दिएको छ। हाडीगाउँपछि नै यहाँको परम्परागत सांस्कृतिक कला संस्कृतिहरू असन कोर एरियातिर सरेको देखिन्छ। र त्योभन्दा अगाडिको इतिहास भन्ने हो भने लिच्छवीकालीन राजा मानदेव राजाको राजधानी आलमपुर हो भने आलमपुरका राजा मानदेवले आफ्नो ज्वाइँ अंशुवर्मालाई यो हाडीगाउँ राज्य दिएर राजकाज चलाएको थियो र यिनै हाडीगाउँको सभ्यताबाट चाहिँ काठमाडौँको सभ्यताको विकास भएको हो र हाडीगाउँ यसकारण पनि महत्त्वपूर्ण स्थान रहेको छ, महत्त्वपूर्ण स्थल रहेको छ। त्यसकारण यो हाडीगाउँभित्र रहेको अत्यन्त महत्त्वपूर्ण क्षेत्र गहना पोखरी, वैष्णवी देवीको गहना हराएको कारणले गर्दा यो गहना पोखरीमा गहना खोज्ने जात्रा हरेक वर्ष वैशाख महिनामा हुने गर्दछ र यिनै हाडीगाउँको यो महत्त्व र शान बोकेर बसेको यो गहना पोखरीको चैत वैशाख जेठमा मात्र संरक्षण होइन कि वर्षभरि नै संरक्षण हुनु आवश्यक छ। र गहना पोखरी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को शान तथा गौरव मात्र नभइकन काठमाडौँ सभ्यताको एउटा मूल मर्म अनि विश्वास पनि हो र यही सभ्यताको कारण गर्दाखेरि काठमाडौँको नेवार सभ्यता, नेवार संस्कृति, नेवार कल्चर विकास भएको भन्ने मानिन्छन्। लिच्छवीकाल हुँदै, मल्लकाल हुँदै, शाहकाल हुँदै, राणाकाल हुँदै, फेरि शाहकाल हुँदै यतिखेर गणतन्त्रसम्म आइपुग्दाखेरि यो गहना पोखरीको यस्तो बिजोग नहोस् भन्ने हामी सबैको कामना रहेको छ। र महिना एक दुई महिना मात्र सुन्दर बनाउने होइन कि वर्षभरि नै सुन्दर बनाएर राम्रो होस् भन्ने तपाईँ हामी सबैको चाहना रहेको छ। रिपोर्टिङमा सुनकुमार अवाल। धन्यवाद।